यो कस्तो खालको सजाय, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा आज हस्पिटलको बेडमा फुल जस्तो थुङ्गा जस्तो नानी फक्रिँदै गरेको कोपिला फुल आज यस्तो अवस्थामा हुँदा कसको मन रुँदैन र? भगवान सकेसम्म चाँडै निको बनाइदेऊ, चाँडै ठिक बनाइदेऊ। सानो उमेरमा यति ठुलो दर्दनाक पीडा भोग्नु पर्दा कसको मन रुँदैन होला र, कसको मन दुख्दैन होला र? आदरणीय सहयोगी मनहरूप्रति मनैदेखि आभार प्रकट गर्छु। तपाईँहरूले सकेको सहयोग गर्नुहोस्, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। हामी कहीँ जाँदा, कहीँ घुम्दा खाँदा त ए यति जाबो भनेर हामी खर्च गर्छौँ, लोभ गर्दैनौँ, मनको धनी छौँ। आज यस्तो अवस्थामा परेको नानीलाई बचाउनको लागि त झन् तपाईँहरूले ठुलो योगदान गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यो मलाई विश्वास छ। हामी नेपाली तनमन एकदम कोमलता हुन्छौँ, हामी सहयोगी भावनाका हुन्छौँ। त्यसैले मलाई विश्वास छ तपाईँहरूले सकेको सहयोग गर्नुहुन्छ। नानी अहिले आइसियुमा लानु भएको छ भन्नुभएको छ, अहिले कस्तो छ अवस्था नानीको?
अहिले गाह्रो भइरहेको नानीलाई धेरै, अब धेरै दिन राख्नुपर्छ जस्तो भएको छ भन्नुभएको छ। अब अझै 24 घन्टासम्म हेर्नुपर्छ। त्यो उल्टीहरू पनि गरिरहेको थियो, अनि त्यो अझै अहिले चाहिँ गरेको छैन, अहिले भरे गर्नु छ कि के छ, अब 24 घन्टासम्म हेर्नुपर्छ भन्नुभयो। अझै 4-5 दिन पछिसम्म राख्नुपर्ने होला भन्नुभयो। अलिक गाह्रो भइरहेको छ भन्नुभयो।
अनि यहाँ भएन भने यहाँबाट बाहिर अर्को ठाउँ लानुपर्छ भन्नुभयो होइन?
अब यहाँ हेरौँ कस्तो हुन्छ, सबै पूर्जाहरू सबै जुटाएर हेर्छौँ हामी, अब के देखाउँछ भन्नुभएको छ। अब यहाँ भएन भने अन्य ठाउँ पनि लानुपर्ने नै अवस्था हुन्छ होला। अब विदेश विदेश हुने दाजुभाइहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। त्यो सहयोगबाट पनि अझै धेरै धेरै सहयोग गरिदिँदाखेरि राम्रो।
यो क्युआर चाहिँ सीता जोशीको हो। हामीले हाम्रो क्युआर राखेर हामी कुनै त्यो गर्दैनौँ, उहाँकै क्युआर राख्छौँ, उहाँकै ब्याङ्क खातामा तपाईँहरूले सहयोग गर्नुहुन्छ। हामीले त्यो रिपोर्ट लिन्छौँ, कहाँबाट कति उठ्यो, कसले कति पठायो भनेर रिपोर्ट लिएर तपाईँहरूलाई यसरी नै यहीँ आएर, यसरी नै बेडमा आएर सबैको नाम वाचन गरेर हामीले उहाँहरूलाई हस्तान्तरण गर्छौँ। यसको लागि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ। अनि सीता जोशी को हो भनेर भन्नुहुन्छ भनेदेखि उहाँहरूकै जेठी छोरी, उहाँको दिदी, उहाँहरूकै प्यारेन्ट्सको, हामीले अब नानीको त अब खाता खोलेको छैन, त्यो भएर अब प्यारेन्ट्सहरूको पनि खाता छैन, त्यही भएर चाहिँ उहाँको दिदीको आफ्नै जेठी छोरीको खातामा चाहिँ हामीले पैसा जम्मा गर्दैका छौँ।
नमस्ते, मेरो घर चाहिँ कटारी नगरपालिका वडा नम्बर 14।
नमस्ते, सिर्जना जोशीको बाबा हुँ म। देश विदेशमा रहनुहुने दाजुभाइले सबैले सहयोग गरिदिनु हुनुमा नमस्कार छ, मेरो धन्यवाद छ सबै।
र तपाईँहरूले निर्धक्कसँगले कुनै पनि है मनमा ए बा यस्तो हो उस्तो हो भनेर नसोचिकन तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै त्रिपल एम खबरबाट यो भिडियो सावर भइरहेको छ, त्रिपल एम खबरमा पनि जोडिनु होला। धन्यवाद।
हिजो बेलुका रातिबाट बच्चालाई धेरै गाह्रो भएर आइसियुमा राखेको छौँ। खर्च पनि धेरै भइसकेको छ। खर्च फेरि धेरै लाग्ने भएको छ। अनि यहाँ नभए बाहिर लानुपर्ने अवस्था छ।
जीवनको सबैभन्दा महत्त्वपूर्ण, जीवनको सबैभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य। जब मानवको स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्यमा समस्या आउँछ, अनि त्यति बेला हामीलाई दोस्रो रूपमा आर्थिक अभाव हुन्छ
लाई अझै धेरै धेरै सहयोग गरिदिनु हुनुमा नमस्कार, मेरो धन्यवाद छ। म अलिक कमजोरी छु।
मानव जीवनले। त्यसैले म भगवान्लाई भन्छु, भगवान् कि त जीवन देऊ सन्तुष्ट बनाऊ, कि त जीवन नदेऊ। त्यस्तै भएको छ सिर्जना जोशीको। तपाईँकै छोरी, तपाईँकै बहिनी, तपाईँकै आफ्नै परिवार सम्झेर सहयोग गर्नुहोस्। यो सहयोग कहीँ खेर जाँदैन, भगवान्ले हेरिरहनुहुन्छ। भोलि आफूलाई पर्दाखेरि अरूको हात फैलिन्छ। आफूले जति सहयोग गर्यो त्यति नै आफूलाई पर्दाखेरि पनि सहयोग हुन्छ, सहयोग मिल्छ।
नानीलाई चाहिँ किडनीको समस्या भएर धेरै गाह्रो भइरहेको छ। अहिले चाहिँ हामी बाल कान्ति हस्पिटलमा छौँ। आइसियुमा पनि राखिरहेको छौँ। त्यहाँ पनि भएन भने बाहिर लगेर पनि भएर।
उदयपुर जिल्लामा जन्मिनु भएकी सिर्जना जोशी आज काठमाडौँको हस्पिटलमा चाहिँ उपचार भनेको जस्तो उपचार नपाएर चाहिँ छटपटाएर बस्नुभएको छ। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा बालाखामै, बालापनमा खेल्ने उमेरमा अझै फुलेर फक्रेर संसारलाई खुसी बनाउला, संसारलाई एकदमै सेवा गरौँला भन्ने उमेरमा, अहिले खेल्ने उमेरमा उहाँले त्यस्तो अवस्था, त्यस्तो रोगबाट पीडित हुनुहुन्छ। जुन रोग किडनीमा पनि समस्या देखिँदै गएको छ, त्यसै गरेर बडीहरू सबै सुनिने र यो चाहिँ निकै ठुलै हस्पिटल लगेर उपचार गर्नुपर्छ भनेर डाक्टर साहबहरूले भनिसकेपछि उहाँहरूले भएको जायजेथा सबै बेचिसक्नुभयो। अब किसानको परिवार भएसम्म वरपर सरसापट गर्ने, भएसम्म आफ्नो सम्पत्ति छ भने बेचबिखन गरेर उपचार गर्ने, त्यो नै नभइसकेपछि त बाटोको एउटा सिनो जत्तिकै जिन्दगी हुँदो रहेछ। त्यही विषयलाई हामीले आज भिडियो मार्फत तपाईँहरूमा पेस गरेका छौँ। हामीले बारम्बार भिडियो बनाएर यसरी आउँदैनौँ, हामी त्यहाँ पुग्छौँ जहाँनिर एकदमै दुःख, कसैले आवाज नसुनिदिने, कसैले नदेखिदिने, उहाँहरूले बारम्बार हामीलाई फोन गरिसकेपछि हामी त्यहाँ पुग्यौँ। किनभने मेरो पनि आफ्नो व्यवसाय छ, म आफ्नो कलाकारिता क्षेत्रमा पनि आबद्ध भएको कारणले गर्दा समय अलि अनुकूल हुन्छ, मिलाउन सकिन्न। आफ्नै एकाडेमी छ, एकाडेमीको समयले गर्दाखेरि भनेको जस्तो समय पाउँदिनँ। तर पनि आज म समयलाई थाती राखेर, समयलाई केही समय चाहिँ उ गरेर म पुगेँ। यति दुःख लाग्यो, यति दुःख लाग्यो, अब के गर्ने, दुःख लागेर मात्र भएन, दुःखले मात्र सबै कुराहरू हुँदो रहेनछ। त्यहाँ मैले त्यो उहाँहरूलाई सोधिरहँदाखेरि मेरो आँखाबाट आँसु मात्र झर्न खोजेको थियो, तर मैले थामेर उहाँहरूसँग मैले केही भिडियो क्लिपहरू बनाएँ, ताकि अहिले सोसल मिडियाको जमानामा हामीले पक्कै पनि सोसल मिडियामा सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो भिडियोलाई हामीले खिचेर आज तपाईँहरूमाझ ल्याइरहेको छौँ। हजुरले जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनु होला। दैवले लेखिदिन्छन्, तर लेख्दाखेरि त दुःख नभोगै सुख मात्र भोग भनेर भनिदिँदैनन्। के गर्ने, दैवले सबै कुरा दिन्छन् तर सबै कुरा पनि भोगाउँछन्। तर त्यो परिस्थिति, त्यो चिजसँग सामना गरेर लड्नुपर्ने हामी मानव जीवन एउटा कर्तव्य हो, दायित्व रहेछ। सिर्जना जोशी जस्तो धेरैजना हुनुहुन्छ, तर पनि उहाँको आर्थिक अवस्था एकदम कमजोर भएर उहाँले धेरै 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 ठाउँ लगिसक्नु भएछ, धेरै सम्पत्ति सक्नु भएछ। अहिले म ऋणै ऋणमा छु, के गर्ने, मलाई एकदमै गाह्रो भएछ भनेर उहाँले भन्नुहुन्छ, सोझो हुनुहुन्छ। बुवा पनि बिरामी हुनुहुँदो रहेछ, उहाँको छोरी त्यस्तो अवस्थामा हुँदाखेरि कसको मन दुख्दैन, कसको मन दुख्दैन, सबैको मन दुख्छ नि। स्क्यानर र खाता नम्बर पनि राखेको छ, उहाँकै दिदीको, आफ्नै दिदीको राखेको छ। किनभने हामी आफ्नो खाता नम्बर राख्दैनौँ, हामी आफ्नै हातले क्यास कलेक्सन गर्दैनौँ। किन भन्दाखेरि हामीलाई त्यो काम गर्नु छ निस्वार्थपन, निष्पक्ष, हामीले त्यो प्रत्यक्ष, निष्पक्ष अनि हामी निस्वार्थपन हामीले काम गर्नु छ। हामीले कतिपयले भन्नुहुन्छ है यिनीहरूले कन्टेन्ट बनाएको छन्, भिडियो बनाएर चाहिँ यिनीहरूले पैसा कमाउँछ, त्यो नसोचिदिनुहोस्। हामी त्यो रेगुलर त्यस्तो होइन। जब मान्छेलाई आपद विपद, ठुलो आपद विपद पर्छ त्यहाँनिर गएर हामी भिडियो खिच्ने गर्छौँ, उहाँहरूलाई सकेको साथ दिने कोसिस गर्छौँ, ट्राई गर्छौँ, कोसिस गर्छौँ र त्यही कुरालाई बुझेर तपाईँहरूले एकदमै माया दर्शाउनुहुन्छ। त्यसै गरेर हामीले चाहिँ उहाँकै खाता नम्बर राखेको छौँ, उहाँकै स्क्यानर राखेको छौँ। यसमा सहयोग गरेर तपाईँहरूले सबैले स्क्रिनसट गरेर मेरो पेजबाट भिडियो गइरहेको छ, मलाई म्यासेजमा पठाउन सक्नुहुनेछ। र मेरो नम्बर वाट्सएप नम्बर पनि रहेको छ 9818 20 98 26। यसमा तपाईँले वाट्सएपमा म्यासेज गरेर स्क्रिनसट पनि सहयोग गरेर पठाउन सक्नुहुनेछ। तपाईँहरूको सहयोग हामी पारदर्शी हिसाबले चाहिँ त्यहाँनिर छर्लङ्ग बुझाइदिन्छौँ, छर्लङ्ग देखाउनेछौँ। किन भन्दाखेरि हामीले सिर्जना जोशीलाई बचाउनु छ, सिर्जना जोशीलाई हिजोको जस्तै गरेर हँसाउनु छ, सिर्जना जोशीलाई बचाउनु छ, हिजोको जस्तै नै हँसाउनु छ। यो भनेको तपाईँहरूको हातमा छ। पक्कै पनि तपाईँहरूले यो विषयलाई एकदमै ध्यान दिएर आफ्नै नानी सम्झेर, आफ्नै छोरी सम्झेर, आफैले मनन गरेर सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। ट्रिपल एम खबरमा पनि जोडिएर यो विषयलाई हेर्दै जानुहोला। अरू विषयहरू पनि हामीले धेरै ठाउँ सहयोग गरेका छौँ। यसरी हामीलाई भ्युज, हामीलाई न्युज भन्दा पनि हामीले कसैलाई एउटा जिन्दगी सकेसम्म हिजोको जस्तै फुलाउने, एउटा फक्राउने कोसिस गर्नेछौँ। हामीलाई भ्युजहरू चाहिएन, तर तपाईँको सहयोग चाहिँ चाहिन्छ। धन्यवाद।